ल्याएको कुरा हामी यहाँ देख्छौँ। पहिलो कुरा चाहिँ पहिलो ब्याएका, अनि दोस्रो कुरा चाहिँ पाठाहरूका पनि सबैभन्दा असल, बिमारी नभएको, खोट नभएको, रोग नभएको, एकदमै विशुद्ध स्वस्थ जनावरलाई परमेश्वरको उपस्थितिमा ल्याएको कुरा पाउँछौँ। त्यस कारणले गर्दाखेरि हाबिलले उनको जीवनमा उसले कमाएको सबैभन्दा असल कुरा दिएको कारणले गर्दाखेरि हाबिल र हाबिलको जीवनलाई, हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभयो। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई सातवटा कुराहरू भन्न चाहन्छु। वर्सिप चाहिँ मुख्य कुरा, worship has to be turn into action, जो चाहिँ हामीहरूको जीवनमा परमेश्वरले जो वचन हाम्रो जीवनमा राख्नुहुन्छ त्यो वचन हरेक दिन हाम्रो जीवनको व्यवहारमा उतार्नु नै वर्सिप हो। त्यस कारणले वचनलाई व्यवहारमा लागू गर्नु चाहिँ वर्सिप हो। याकुब 1:25 म तपाईँको बिचमा पढ्न चाहन्छु। तर त्यो मानिस जसले स्वतन्त्रता दिने व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। योभन्दा अगाडि हामीले पढ्यौँ भनेदेखि मानिसले आफ्नो जीवनमा वचन सुनेर आफैलाई धोका दिने मात्र होइन, पालन गर्ने हो भनेर लेखिएको छ। त्यस कारणले हामीहरूको जीवनमा वर्सिप गर्ने व्यक्तिहरू, इसाई जीवन नै आराधनाको जीवन हो। त्यस कारणले यो जीवनमा हरेक दिन परमेश्वरको वचन हामी सुन्छौँ, यसलाई व्यवहारमा उतार्न सक्नु चाहिँ एउटा अर्को नबोल्ने नगाउने आराधना हो। हामीहरू गाएर आराधना गर्छौँ, बोलेर आराधना गर्छौँ, उफ्रेर आराधना गर्छौँ, नाचेर आराधना गर्छौँ, सबै कुराहरू गर्छौँ। तर अर्को एउटा पार्ट छ, त्यो चाहिँ नबोलिकन तर जीवनमा व्यवहारमा लागू गरेर देखाएर परमेश्वरलाई खुसी पार्ने त्यो एउटा अर्को आराधना हो। भनेदेखि अर्को चाहिँ obedience life is also a part of worship. आज तपाईँ र मेरो जीवनमा आज्ञाकारी हुनु पनि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि पहिलो सामुएल 15:22 पदमा यसरी भन्छ, तर सामुएलले भने होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। यहाँनिर सामुएलले भन्दछ कि आज्ञा पालन गर्नु चाहिँ बलिदानभन्दा उत्तम हो। तपाईँ र मेरो जीवनमा हामी आज्ञा पालन गर्दैनौँ भनेदेखि हामीहरूको स्वर जति नै मिठो भए पनि, हाम्रो म्युजिकहरू जति नै मिठो भए पनि, बाहिर मानिसहरूले जब देख्छन् कि तपाईँ र मेरो जीवनको यो भित्र कराउने कुनै पनि कुराको अर्थ रहँदैन। त्यस कारणले बाहिर गएपछि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनद्वाराको आज्ञाकारी जीवन हुनु आवश्यक छ। अर्को कुरा चाहिँ आराधना गर्नु भनेको परमेश्वरलाई आदर दिनु हो। यो हामी सबैलाई थाहा छ। परमेश्वरलाई आदर दिने कुरामा प्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर प्रभुको आराधना गर। भजन 29:2 पदमा यो लेखिएको छ। यस कारणले परमेश्वरलाई आदर गर्नु आराधना हो, रेस्पेक्टिङ गड। अनि परमेश्वरलाई हामी आफ्नो जीवनमा परमेश्वर दिनुभएको वचन पालन गर्नु र वचनलाई आफ्नो जीवनमा लागू गर्नु, साथै त्यति मात्रै नभइकन त्यही वचनलाई आज्ञाकारी भएर दिन प्रतिदिन सिरोपर भएर हिँड्नु र परमेश्वरलाई आदर दिनु यो आराधनाको भाग हो। अनि यही भित्र आराधनाभित्र आराधना गर्नु भनेको के हो? यो भित्र अर्को कुरा पर्छ, सरेन्डरिङ टु गड। अनि यो आत्मसमर्पण गर्नु हो आराधना भनेको चाहिँ। जब मानिसले आफ्नो जीवनमा सबै कुरा गर्छ, सबै कुराले हार खान्छ, तब अन्तमा चाहिँ परमेश्वर कहाँ म आएँ प्रभु, अब मेरो जीवनमा मैले केही गर्न सकेन, त्यस कारणले गर्दाखेरि म तपाईँमा मेरो आत्मा समर्पण गर्छु भन्नु हो आराधना भनेको चाहिँ। हामीलाई खुसी हुने बेलामा मात्रै आराधना गर्ने कुरा आउँदैन, हामीलाई दुःख भएको बेला मात्रै चिच्याएर कराएर प्रभुलाई भन्ने कुरा आउँदैन। आराधना चाहिँ हर समय प्रभु तपाईँ नै मेरो मालिक हो, तपाईँ नै मेरो प्रभु हुनुहुन्छ, यसकारण म तपाईँमा समर्पित छु, अबदेखि मेरो जीवनमा राज्य गर्ने तपाईँ हुनुहुन्छ भनेर जब हामी प्रभुमा अर्पण गर्छौँ, समर्पण गर्छौँ, त्यही नै हो आराधना। त्यस कारणले याकुब 4:8 भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। आराधना गर्दै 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 गर्दा कति धेरै मानिसहरूको जीवनमा शुद्धताको कुरा आउँछ, पवित्रताको कुरा आउँछ। आराधनाले मानिसको भित्रको हृदयलाई, भित्र जागेको, भित्र रोपिएको त्यो जुन विश्वासको बिउ छ, यसलाई बढाउने काम गर्छ र हामीहरूको त्यो कमजोर हृदयलाई बलियो बनाउने काम गर्छ। त्यस कारणले गर्दाखेरि हामीले जब परमेश्वरमा आफ्नो जीवन दिन्छौँ, किनकि उहाँ चाहिँ बलियोभन्दा बलियो परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो हरेक कमजोरहरूलाई परमेश्वरले बलियो बनाउनुहुन्छ। अनि त्यसपछि रोमी 12:1 पदले भन्दछ, सरेन्डर गर्ने कुरामा परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर। हामी इसाईहरू मरेपछि अर्पण हुने मानिसहरू होइनौँ। हामी इसाईहरू जीवित हुँदै परमेश्वरको साथमा हाम्रो जीवन दिने मानिसहरू हौँ। हामी मरेकाहरूको बिचमा बस्ने मानिसहरू होइनौँ, हामी जीवितहरूको बिचमा बस्ने मानिसहरू हौँ। अनि हाम्रो परमेश्वर जीवितहरूको परमप्रभु परमेश्वर हुनुहुन्छ अनि मरेकाहरूले आराधना गर्न सक्दैन। आज तपाईँ र म जीवित छौँ, त्यसकारणले जीवितहरूले परमेश्वरको आराधना गर्दछ। अनि यहाँनिर विशेष गरेर आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर्नलाई यहाँनिर परमेश्वरको वचनले भन्दछ। परमेश्वरको कृपालाई ध्यानमा राखेर, येशूको प्रेमलाई ध्यानमा राखेर, येशूको बलिदानलाई ध्यानमा राखेर, येशू प्रभुले क्रुसमा दिनुभएको जीवनलाई ध्यानमा राखेर हामी उहाँलाई आराधना चढाउन पर्छ। अनि अर्को कुरा चाहिँ तपाईँ र मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा, आराधना गर्ने प्रत्येक मानिसहरू नम्रताले भरिएको हुनु जरुरत छ। हामी परमेश्वरको अगाडि र आफ्नो भाइजनहरूको अगाडि नम्रताले भरिएको मानिस हुनु आवश्यक छ। हामी मण्डलीभित्र आराधना सेन्टरमा उफ्रन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, माथि स्वर्गबाट तारै झर्ला जस्तो गरेर थुप्रै प्रकारको कुराहरू गर्छौँ। बाहिर गएपछि नम्रताको कुरा सुनिएन भने आराधनाको कुनै अर्थ हुँदैन। त्यस कारणले विनम्रताको जीवन जिउनु अर्को आराधना हो। यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यसै कारण पहिलो पत्रुस 5:5-6 पदले भन्छ, त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुलीमुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई के गर्नुहुनेछ? उच्च पार्नुहुनेछ। यदि हामी विनम्र बन्छौँ, यदि हामी परमेश्वरको अगाडि शुद्ध हृदयले परमेश्वरको अगाडि विनम्र व्यक्ति बन्छौँ भनेदेखि हाम्रो आराधना भनेको चाहिँ विनम्रता पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो दैनिक जीवनमा हामी कतिको विनम्रताको जीवन जिइराखेका छौँ, यो महत्त्वपूर्ण कुरा छ। र हामीले यो कुरा याद गर्नुपर्छ, तपाईँ हामी सबैजना कसै न कसैको अधीनमा छौँ। हामी परमेश्वरको अधीनमा त छौँ, तर संसारमै रहँदा पनि तपाईँ मण्डलीको पास्टरको अधीनमा पनि हुनुहुन्छ, तपाईँ कुनै संस्थामा काम गर्नुहुन्छ त्यसको अधीनमा पनि तपाईँ हुनुहुन्छ, तपाईँ कुनै एउटा मार्केटमा काम गर्नुहुन्छ त्यसको अधीनमा पनि हुनुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ त्यसको अधीनमा पनि हुनुहुन्छ। यहाँनिर बाइबलले भन्दछ अधीनमा बस्ने प्रयास गर। आज तपाईँ र मेरो जीवनमा हामी आफ्नो बोसको, आफ्नो मण्डलीको, आफ्नो परिवारको, आफ्नो बुवाको, आफ्नो जनहरूको अधीनमा बस्न सिक्नु अर्को आराधना हो। यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ नम्रताको वस्त्र धारण गर्नलाई येशू प्रभुले सिकाउनु भएको छ। फिलिपी 2 अध्यायमा येशू प्रभु स्वर्गबाट स्वर्गको वासस्थान छोडेर आउनुभयो, पृथ्वीमा ओर्लनुभयो, मानिसको स्वरूप धारण गर्नुभयो। त्यति मात्र होइन, मानिसको रूपमा उहाँ दास पनि बन्नुभयो, क्रुससम्म चढी जानुभयो। उहाँ यति विनम्र हुनुभयो, उहाँले सबै कुरा मानिसहरूलाई गर्न सक्नुहुन्थ्यो। उहाँले स्वर्गबाट एउटा आवाजमा पल्टन पल्टन स्वर्गदूत झारेर संसारका सबै मानिसलाई नाश गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। उहाँ परमेश्वर पिताको अधीनमा हुनुहुन्थ्यो, परमेश्वर पिताको नजिकमा उहाँ विनम्रतामा जीवन जिउँदै हुनुहुन्थ्यो। त्यो अर्को एउटा आराधना थियो। त्यस कारणले येशू प्रभुले हामीलाई यो कुरा सिकाउनु भयो, विनम्रताको वस्त्र धारण गर्नलाई पत्रुसले पत्रुसको मानिसहरूलाई सिकाउँदछ। आज उचित समयमा हामी उच्च बन्न चाहन्छौँ भनेदेखि, परमेश्वरको राज्यमा काम गर्ने व्यक्तिहरू बन्न चाहन्छौँ भनेदेखि, परमेश्वरको शक्तिशाली बाहुली पनि आफूलाई विनम्र तुलाएर आफ्नो मण्डलीका, आफ्नो सङ्घ संस्थाका, आफ्नो मानिसहरूको अधीनमा पनि बस्नु अर्को आराधनाको पाटो हो। अर्को कुरा चाहिँ हामी आराधना गर्दै जाँदाखेरि हामीले यी धेरै कुराहरू गर्दै आउँदाखेरि यो सबै कुराहरूलाई समेटेर भन्नुपर्दा It is a intimacy relationship with God. आज तपाईँ र मैले आराधनाको पाटो भनेको चाहिँ परमेश्वरसँग आफ्नो घनिष्ठ सम्बन्ध बिताउने हो। अनि येशू प्रभुले जसरी परमेश्वर पितासँग घनिष्ठ सम्बन्ध बिताउनु भयो, आज तपाईँ र मैले पनि त्यही सम्बन्ध परमेश्वरसँग बिताउनुको लागि हो। त्यसकारण मत्ती 11:27 यसरी भन्छ, मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन। अनि तिमीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। आज येशू प्रभुले तपाईँ र मलाई पिता प्रकट गरिदिनु भएको छ। त्यसकारण हामी परमेश्वर पितालाई चिनेका छौँ, त्यसकारण हामी आराधना गर्छौँ, त्यसकारण हामी प्रशंसा गर्छौँ, त्यसकारण परमेश्वरका छोराछोरी भएर हामी माथि उठेका मानिसहरू हौँ, संसारका मानिसहरूभन्दा माथि उठेका मानिसहरू हौँ। यसकारण येशू प्रभु र परमेश्वर पिताको सम्बन्ध जस्तो छ त्यस्तै सम्बन्ध येशू प्रभुले तपाईँ र मेरो बिचमा पनि भएको चाहनुहुन्छ। अनि यूहन्ना 10:29-30 पदमा यसरी लेख्छ, यो सम्बन्धको बारेमा परमेश्वरले यसरी भन्नुहुन्छ, मेरो पिताले ती मलाई दिनुभएको छ। को? तपाईँ र मलाई येशू प्रभुले भन्दै हुनुहुन्छ, त्यति बेला चेलाहरूको साथमा भन्नुभएको छ, तिमीहरूलाई मेरो पिताले दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिमीहरूलाई खोसी लैजाने छैनन्, किनकि पिता र म एक हौँ। आज आराधना हुनु भनेको चाहिँ पिता, पुत्र, पवित्र आत्मासँग हामी एक हुनु हो। हामी आराधना गर्नु भनेको चाहिँ पिताको हातमा जानु हो। हामी आराधना गर्नु भनेको चाहिँ महान, सबैभन्दा महान परमेश्वरलाई महिमा दिने कुरा हो। यसकारणले तपाईँ र म जो आराधना, साँचो आराधना, पवित्र आराधनामा बसेका मानिसहरू छौँ, हामीहरू कसैलाई पनि कुनै पनि शक्तिले हामीलाई अलग गर्न सक्दैन। न मृत्युले, न जीवनले, न अन्धकारका शक्तिहरूले, न शैतानका कुनै पनि युक्तिले, कुनै पनि मृत्युले हामी कसैलाई पनि अलग गर्न सक्दैन। जो साँचो आराधना गर्छ, जो साँचो आराधना गर्छ, जो भित्र हृदयबाट परमेश्वरलाई पुज्दछ, त्यो व्यक्तिहरूलाई प्रभु येशूले भन्नुहुन्छ, पिताको हातबाट कसैले तिमीहरूलाई खोसी लैजान सक्दैन। हालेलुया। आज तपाईँ र मेरो लागि यो महान कुरा हो। अनि अर्को कुरा चाहिँ अन्तिममा सबैभन्दा वर्सिपको मुख्य कुरा चाहिँ परमेश्वरलाई खुसी पार्नु। It is a matter of pleasing God. अनि परमेश्वरलाई खुसी पार्ने काम चाहिँ हामी कसरी गर्न सक्छौँ? साधारण कुरा हामी सबैलाई थाहा भएको कुरा हो। दोस्रो कोरिन्थी 2:15 पदमा यसरी भन्छ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। किनभने हामी उद्धार पाइराखेका मानिसहरू संसारमा छौँ, नष्ट भइराखेका मानिसहरू पनि संसारमा छन्, तर हामीहरू चाहिँ परमेश्वरलाई खुसी पार्नको निम्ति ख्रीष्टको सुवासनाको रूपमा यो संसारमा छौँ। यदि सुवासना भएन भनेदेखि परमेश्वरले कसैलाई पनि मन पराउनुहुन्न। त्यसकारण हामीले परमेश्वरलाई खुसी पार्नको लागि चाहिँ सुवासना पार्नु हो, सुवासना परमेश्वरलाई दिनु हो। म तपाईँलाई यो सुवासनाको कुरामा र गन्धको कुरामा एउटा कुरा भन्न चाहन्छु। एक ठाउँमा एउटा पास्टरले भन्नुहुन्थ्यो, उहाँको चर्चमा पास्टर प्रचार गर्दै हुनुहुन्थ्यो अरे। एकजना विश्वासी आएर बिचमा बस्नुभयो अनि अरू मान्छेहरू चाहिँ अलि पर पर सर्दै गयो अरे, अनि त्यो बिचमा एक्लै भएछ। अनि सङ्गति सकिएपछि त्यो विश्वासीले गएर पास्टरलाई सोध्छ, पास्टर बाउ आज मान्छेहरू म आएर बसेपछि किन पर पर गयो? अनि त्यो आउने बित्तिकै पास्टरलाई थाहा भयो किन पर गएको रहेछ भनेर। भरे त मोजा कति दिन लगाएको हो, त्यो बेसरी गनाएको रहेछ, त्यही भएर छेउमा कोही पनि बस्न नसक्ने रहेछ। अनि त्यस कारण पर पर गएको रहेछ। अनि त्यसपछि पास्टरले भन्नुभएछ, अर्को पालि आउँदाखेरि यो मोजा फेर्नुहोस्, नयाँ लगाएर आउनुहोस् भनेर भनेछ। अनि त्यसपछि अर्को हप्तामा आउनुभएछ, यस्तै ढिलो ढिलो आएछ, पास्टरले प्रचार गर्दा गर्दै आएछ, फेरि बिचमा बसेछ। फेरि पनि उहाँ आएपछि अरू फेरि त्यो दिन पनि पर पर सर्दै गएछ। उसले कुरो बुझ्न सकेन छ, मलाई पास्टरले नयाँ मोजा लगाएर आउनु भन्नुभएको थियो, मैले नयाँ लगाएर आएको त आज किन मान्छेहरू पर पर जान्छ? फेरि सङ्गति सिद्धिएपछि पास्टर कहाँ गएर सोधेछ, पास्टर बाबु आज मैले नयाँ मोजा लगाएर आएको त फेरि पनि मान्छेहरू टाढा टाढा गयो त। तर त्यो व्यक्ति छेउमा आइसकेपछि पास्टरलाई फेरि थाहा भइसक्यो, किनकि उसको ज्याकेटको गोजीमा त्यो पहिलाको मोजा गनाएको मोजा त्यही नै रहेछ। त्यस कारणले पर पर गएको रहेछ। मान्छे कोही पनि गनाउने कुरोसँग कोही पनि खुसी हुँदैन, बास्ना आउने कुरासँगै खुसी हुन्छ। आज तपाईँ र मेरो जीवन पनि आराधना एउटा बास्ना आउने कुरा हो। तपाईँ र मैले के आराधनालाई बास्ना आउने बनाएका छौँ? हामी यो भित्र बस्दाखेरि बास्ना आउने प्रयास गर्छौँ, बाहिर जाँदाखेरि दुर्गन्ध भयो भने परमेश्वर निश्चय नै खुसी हुनुहुन्न। त्यसकारणले हामीहरू सुवासना छर्ने मानिसहरू, अनि आराधनाले चाहिँ हाम्रो जीवनमा सुवासना भर्ने काम गर्दछ। त्यसकारण यो आराधना सेन्टरमा तपाईँहरू आउनुहोस्, आफ्नो जीवनलाई बदल्नुहोस्, आफ्नो जीवनमा सुवासना भर्नुहोस्, शक्ति भर्नुहोस्, प्रभुसँगको सम्बन्ध बढाउनुहोस्, आज्ञाकारी हुनुहोस्, वचनलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, ताकि तपाईँ र मेरो जीवनमा आशिष प्रशस्त मात्रामा पाउन सकेको होस्। किनकि हामीलाई एउटा कुरा चाहिँ हिब्रू 11:6 पदले भन्छ, परमेश्वरलाई खुसी पार्ने कुरा चाहिँ विश्वासले हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। धेरै समय धेरै पटक हामीहरूको जीवनमा कतिपल्ट बिना विश्वास आराधना गरिराखेका हामीहरू हुन्छौँ। यदि त्यसो हो भनेदेखि त्यसले परमेश्वरलाई खुसी बनाएको छैन। आज तपाईँ र मेरो विश्वास बलियो हुनु जरुरत छ। हाम्रो विश्वासमा जरा गाडेको हुनु आवश्यक छ। हाम्रो विश्वास बढेको आवश्यक छ। त्यस कारणले गर्दाखेरि विश्वासको नाप अनुसार परमेश्वर काम गर्नुहुन्छ। रोमी 12:3 पदमा त्यही कुरा लेखिएको छ। यदि तपाईँ र मेरो विश्वास वृद्धि हुन्छ, विश्वास बढेको छ, परमेश्वरले काम गर्नुहुन्छ। येशू प्रभुले जति पनि बिरामीहरू निको पार्नुभयो, उहाँले भन्नुहुन्छ तिम्रो विश्वासले तिमी निको भएको छ। आज तपाईँ र मेरो आराधना, तपाईँ र मेरो प्रशंसा परमेश्वरलाई मन पर्ने, परमेश्वरसँग पुग्ने, परमेश्वरलाई बास्ना सुवासना दिने खालको आराधना चाहिँ तपाईँ र मेरो विश्वास वृद्धि भएको छ भने निश्चय नै हुन्छ। त्यस कारणले अन्तमा म तपाईँलाई भन्न चाहन्छु, worshipping is giving best of best whatever, wherever, whenever, however way possible. तपाईँले आराधना गर्नु भनेको छ तपाईँको जीवनको हरेक क्षेत्रमा तपाईँ जे गर्नुहुन्छ, जहाँ जानुहुन्छ, सबै कुराको सबैभन्दा असल चिज परमेश्वरलाई दिनु। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसकारण तपाईँ आशिष पाउन चाहनुहुन्छ, तपाईँ साँच्चै नै तपाईँले वचन पालन गर्नुहोस्। आशिष पाउन चाहनुहुन्छ, आज्ञाकारी हुनुहोस्। आशिष पाउन चाहनुहुन्छ, तपाईँ परमेश्वरलाई आदर दिनुहोस्। आशिष पाउन चाहनुहुन्छ, परमेश्वरसँग सबमिसन गर्नुहोस्, सरेन्डर हुनुहोस्। आशिष पाउन चाहनुहुन्छ, हम्बल हुनुहोस्, विनम्र हुनुहोस्। आशिष पाउन चाहनुहुन्छ, परमेश्वरलाई खुसी पार्नुहोस्। परमेश्वर तपाईँहरूलाई सबैलाई आशिष दिनुहोस्। धन्यवाद।